आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा ललितपुर क्षेत्र नम्बर 1 मा चुनावी सरगर्मी बढेको छ। प्रमुख राजनीतिक दलहरूले घर दैलो, कोणसभा र अन्तर्क्रिया कार्यक्रम मार्फत मतदातालाई आकर्षित गर्ने प्रयास तीव्र पारेका छन्।
आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि ललितपुर क्षेत्र नम्बर 1 मा मुख्य रूपमा प्रमुख दलहरूसँगै अन्य स्वतन्त्र उम्मेद्वारहरू गरी 28 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। अघिल्लो निर्वाचनमा ललितपुर 1बाट निर्वाचित भएका उदय शमशेर जबरा फेरि पनि नेपाली कांग्रेसबाट उम्मेद्वार बनेका छन्। नेकपा एमाले पनि यसअघि प्रदेश सभा सदस्य बनिसकेका नेता चेतनाथ सञ्जेललाई उम्मेद्वार बनाएको छ।
चन्दनपुरबाट आउने जुन सडक छ त्यो सिङ्गो क्षेत्रलाई समेटिने खालको सडकका
यसैगरी नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट नयाँ अनुहार सुनिल महर्जन उम्मेद्वार बनेका छन्। रासोपाले अघिल्लो निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 2 मा उम्मेद्वार बनेका बुद्धरत्न महर्जनलाई ललितपुर 1 मा उम्मेद्वार बनाएको छ। विशेष गरी यिनै दलहरूबीच कडा प्रतिस्पर्धा हुने मतदाताहरूले आकलन गरेका छन्। यी दलहरूका उम्मेद्वारहरू विकास, रोजगारी, शिक्षा, स्वास्थ्य तथा सुशासनका एजेन्डा लिएर मतदातामाझ पुगेका छन्।
चन्दनपुरबाट आउने जुन सडक छ त्यो चाहिँ सिङ्गो क्षेत्रलाई समेटिने खालको सडकका पनि छन्। ती सडकहरू पुरा गर्ने खालका कुराहरू पनि छन्। अब बहुवर्षीय योजनाका अरू धेरै सडकहरू छन्। हामी अर्को अहिले भर्खर पनि हाम्रै पहलमा 25 करोड पैसा ल्याएर 1 अरबको टेन्डर गराएर त्यो लेले चन्दनपुर हुँदै फापरबारी चाहिँ सडक पुर्याउने कुरालाई हामीले अगाडि बढाएका छौँ। त्यस्तै यहाँको सुरुवात भएको ललित घुम्तीलाई पुरा गर्नुपर्ने विषयहरू छन्। अनि यहाँका चाहिँ अहिले यातायात आगमनमा जुन खालका समस्याहरू छन् त्यसलाई चाहिँ सहज रूपमा निकास दिनको लागि तपाईँको चाहिँ करिडोर सडकहरू पनि निर्माण गर्नुपर्ने छ।
मुख्य कुरा चाहिँ नि के भने मुलुकको समस्या भनेको स्थायित्व र स्थिरताको अहिलेको समस्या हो। त त्यसको निमित्त हामीले 2063 सालमा बनाएको संविधानमा कहाँ कहाँ त्रुटि छन्, कहाँ कहाँ परिवर्तन गर्नुपर्ने विषय छ, त्यो पनि एउटा राजनीतिक विषय हो। यो एउटा अहिले हामी प्रतिनिधि सभाको म समानुपातिकको तर्फको उम्मेदवार हुँ। अब मैले त्यहाँ जाँदाखेरि मैले त्यो दिमाग बनाएको छु, यदि म त्यहाँ भएँ भने कि यो मुलुकलाई स्थायित्व र स्थिरता कसरी दिन सकिन्छ र अहिले मुलुकको जे घटना घट्यो यो अगाडि यो मुलुकको राष्ट्रियता र राष्ट्रको संरक्षण गर्ने पनि दायित्व छ आज।
नेपाली कांग्रेसले विगतका विकास परियोजनालाई निरन्तरता दिने प्रतिबद्धता जनाएको छ भने एमाले स्थायित्व र समृद्धिको नारालाई प्राथमिकता दिएको छ। नेकपाले सामाजिक न्याय र समावेशितामा जोड दिइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ राजनीतिक संस्कार र पारदर्शिताको मुद्दा उठाइरहेको छ।
सबैभन्दा फर्स्ट त यहाँ आम जनताको समस्या सुन्ने हो र आम जनताको समस्यालाई समाधान गर्ने नै मेरो पहिलो एजेन्डा हुन्छ। दोस्रो एजेन्डा भ्रष्टाचारलाई अन्त्य गर्दै यहाँ लागू भएका नीति नियमहरू र विकासमा नीतिगत भ्रष्टाचारीहरूलाई अन्त्य गर्दै यहाँ जुन बाटोहरू बनाउने हुन्छन्, जुन कुनै पनि कामहरू गर्नु बाँकी छ नि, त्यसलाई चाहिँ हामीले नीतिगत रूपमा त्यसलाई चाहिँ छिटोभन्दा छिटो गर्नलाई चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ।
यस क्षेत्रका विभिन्न टोल तथा ओडामा दैनिक जसो कोण सभा, घर दैलो कार्यक्रम सञ्चालन भइरहेका छन्। युवा तथा पहिलो पटक मतदान गर्न लागेका मतदातालाई लक्षित गर्दै सामाजिक सञ्जाल मार्फत प्रचार पनि तीव्र बनाइएको छ। केही मतदाताले विकास र रोजगारीलाई मुख्य मुद्दा बनाएका छन् भने केहीले सुशासन र भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राखेका छन्। प्रतिस्पर्धा कडा देखिए पनि मतदाताको अन्तिम निर्णय मतदानकै दिन स्पष्ट हुनेछ।
आम रूपमा मतदाताहरूको अपेक्षा चाहिँ धेरै छ। त्यसकारण देशमा कहिले पनि स्थायी सरकार बनेन। त्यसकारण आम मतदाताको ठुलो अपेक्षा पुरा गर्नलाई हामीले पनि सकेनौँ होला। त्यसकारण धेरै ठुला समस्याहरू छन् र धेरै ठुला मागहरू छन् आम मतदाताको। त्यो सबै समस्या हल गर्न त स्थायी सरकार चाहिन्छ। त्यो स्थायी सरकार यो देशमा अहिलेसम्म 15 सालदेखि भन्नुहुन्छ भने यहाँसम्म कहिले पनि 5 वर्ष पुरा गर्ने सरकारै बनेन देशमा। त्यसकारण पुरा स्थायी सरकार नबनेको हुनाले आम मतदाताको सम्पूर्ण जिज्ञासा, माग, गुनासो पुरा गर्न हामीले सकिरहेका छैनौँ नि त। त्यसकारण।
दलहरूको चुनावी प्रचार प्रसारमा आआफ्ना दाबीहरू हुने गरे पनि ललितपुर क्षेत्र नम्बर 1 मा बहुदलीय प्रतिस्पर्धा रोचक बन्दै गएको स्पष्ट देखिन्छ। 21 फागुनको मतदानले यस क्षेत्रको भावी प्रतिनिधि तय गर्नेछ। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीको साथमा सबिन शर्मा, ललितपुर।